नमस्ते तथा स्वागत अभिवादन सम्पूर्ण प्रिय श्रोतामा। यो प्रस्तुता कृष्ण अर्यालको कार्यक्रम श्रृङ्खलामा हामी प्रस्तुत गर्ने जमर्कोमा छौं विश्वकवि रविन्द्रनाथ टेगरको कथा SAVED सेभ्डको नेपाली अनुवाद। करिब 50 नाटक, सयौं कविता, 40वटा कथा र धेरै दर्शन र निबन्धका पुस्तकहरू प्रकाशित गरेर सन् 1913मा साहित्यका लागि दिइएको विश्वकै सबभन्दा ठूलो र महँगो पुरस्कार नोबेल पुरस्कार हात पार्न सफल विश्वकवि सर रविन्द्रनाथ टेगरको जन्म सन् 1861 सम्पन्न ब्राह्मण परिवारमा जन्मेका टेगरले कानुनी पढाइका लागि सन् 1878मा भारत छोडेर लन्डन पुगेका थिए र त्यहाँबाट पढाइसकेपछि पुनः मातृभूमि फर्केर राष्ट्रिय गतिविधिसँगै साहित्य लेखनमा समर्पित भएका थिए। साहित्यसँगै सङ्गीत र चित्रकलामा पनि विश्वविख्यात टेगरलाई केही समयपछि बेङ्गाल सेली भनेर चिनिन थालियो। उनका प्रसिद्ध कृतिको कुरा गर्दा काव्य रचना गीताञ्जली सँगै थुप्रै कथाहरूको नाम लिन सकिन्छ। यसरी थुप्रै लेख रचनाका साथै त्यति बेलाको भारतीय र बेङ्गाली राष्ट्रिय गानका लेखक अनि एसियाकै नोबेल पुरस्कारबाट सम्मानित प्रथम व्यक्तित्व विश्वकवि सर रविन्द्रनाथ टेगरको मृत्यु करिब 1941 अगस्त महिनाको 7 गते कलकत्तामै भएको थियो। अब लागौं टेगरको चर्चित कथा सेभ्डको अनुवादतर्फ। Saved by Rabindranath Tagore. यो सुन्दर बिहानीमा कोही बेखुसी देखिनु असम्भव प्राय लाग्दछ, तर के गर्नु, गौरीको हालत यस्तै छ। घरका झ्यालहरू उदाङ्ग देखिन्छन्। खै कताबाट हो पियानोको मिठो धुन गुन्जिन्छ। रुखबाट एउटा पात टुक्रियो, हावाको झोकासँगै तरङ्गित भएर तल ओर्लियो। यो सुन्दर रुख, गमिलो बगैँचा, सबै उज्याला फूलहरू। गौरी हेर्दैछिन्, सडक बालकहरू सुसेल्दै हिँडिरहेका छन्। हल्कासँग कुनै चासो छैन उनीहरूलाई यो दुनियाँसँग। गौरीको कलकलाउँदो वैशालु यौवनले वियोगको व्यथा सहनु त्यति सजिलो छैन। उनका धारिला नजरहरूमा केही ठोकिनु खतराजनक हुन्थ्यो। उनका आकर्षक गाला, ओठ र चम्किला आँखाको बयान कसैले गरेको सुन्दा स्वयं गौरीलाई नै विश्वास लाग्दैनथ्यो। माथिको बयानभन्दा बेग्लै जब गौरीले निलो फरिया र पातलो कमिज लगाउँदथिन्, उनको बयान वनचरीले पातमा लेख्दथ्यो, कविले ट्वाक्क उभिएर मुटुमा कोर्दथे अनि वक्ताले भाषण छाड्दथे। बिस्तारै गौरीको शरीरमा परिवर्तन आयो। यसैलाई मान्छे बैंस भन्छन् क्यारा। गौरीलाई यो मन परेन पनि उनलाई सोचे जस्तो सन्तुष्टि दिन सकेन यो वैशालु यौवनले। नचाहेर के गर्नु, एक दिन गौरीको विवाह परेशसँग गरियो। जब परेशले आफ्नो स्थितिमा सुधार ल्यायो, गौरी परेशको साथमा एउटा सुन्दर जीवन गुजार्ने तर्खरमा छे। ऊ परेशको साथलाई सबभन्दा भरपर्दो मान्दछे र यो साथ जीवन्त बनाउने आँटमा लागि पर्छे। महिला कलाकार सुपा जस्ता गोला कपडा र पुरुष कलाकार तरवार जस्ता धारिला हात हतियार लिएर मञ्चमा देखा पर्दछन्। पहिले नजर गौरीलाई डर लाग्छ। परेशले गौरीलाई माया नै गर्छ भन्ने कुनै आधार छैन। गौरी बाबु आमाले आँगन पोलेर दिएको श्रीमानलाई देवता ठान्छे। परेश दिनसँगै धनी हुँदै गएको छ। उसलाई गौरी एउटा स्वतन्त्र जीवन हो भन्ने पनि ख्याल छैन। ऊ त गौरीलाई बस मात्र उसकी ठान्दछ, मात्र उसकी पत्नी ठान्दछ। उसलाई गौरीको बारेमा सोच्नु कुनै समय छैन, कुनै कर छैन। उसलाई आफ्नो पुरानो कसमसँग कुनै डर छैन। विवाहपछि पनि परेशको आर्थिक स्थिति सुदृढ नदेखेर माइती बसेकी गौरीलाई परेशले स्वच्छ माया दिन सकेन। उसले गौरीलाई मात्र शङ्काको बादलभित्र कैद गर्यो। कैयौँ दिन गौरीको हिँडाइमा प्रश्न गर्यो। कैयौँ पटक घरका कामदार निकाल्यो।
एकपटक यस्तै भयो। परेशले गौरीलाई सघाउने इमान्दार नोकरलाई सम्भवतः गौरीसँगको हेलमेलको शङ्का गर्यो र उसलाई घरबाट निकालिदियो। यो कुरामा गौरीले परेशसँग प्रश्न राखिन्। यही भनाभनमा परेश झन गौरीमाथिको शङ्काले ग्रस्त भयो। उसले गौरीलाई बाजाबाजको स्थितिमा पुर्यायो र खुलस्त गौरीलाई सोही नोकरसँग गोप्य सम्बन्ध थियो भन्दै वेश्याको उपमा दिन थाल्यो। घर भाँडिएपछि परेशले यही उपशब्द गाउँमा पनि बोल्न छोडेन। यसले गौरीको निश्चल मनमा चोट लाग्यो। घाउको डोब गहिरिँदै गयो। घाइते सिंहसरी गाली, बेइज्जती अनि वेश्याको कलङ्क बोकेर हिँडिरहेकी गौरीले आवाज उठाउन थाली। यसले झन परेश र उनमा ठूलो मतभेद ल्याइदियो। यसरी विवाहपछि पुष्टिनुपर्ने गौरीको शरीर झनै सुक्दै जान थाल्यो। आँसुले एउटा निकास खोज्यो, मनमा धेरै तर्क खेले। गौरीले गरौँ पाइला चाली र अन्तिम सहारा स्वरूप भगवानको शरण पर्ने विचार गरी धर्मको आड लिने प्रतिज्ञा गरी र परामर्शका लागि गौरी भर्खरको परमानन्द स्वामीको कुटीमा पुगी र आफ्नो मनको बह पोख्दै गौरीले आफूलाई गीता पढ्न सिकाइदिन अनुरोध गरे। यसले परमानन्द स्वामीको मनमा नयाँ उमङ्ग भरिदियो कि यो नयाँ नयाँ युगका मान्छेहरू पनि अब गीतातर्फ ढल्केका छन्। गाउँमा परमानन्द स्वामीको बानी व्यवहारमा कसैले शङ्का गर्दैनथ्यो। सबैले स्वामीलाई पूजा गर्दथे। त्यसैले गौरीको विचार थियो, धर्म कर्ममा लागेपछि परेशको शङ्का मर्नेछ र उसले पुनः गौरीलाई निश्चल पतिप्राण नारीको रूपमा स्वीकार्नेछ अनि उसको लुकेको शङ्कारूपी क्यान्सर निको हुनेछ। गौरी एउटा पतिव्रत नारी हो। ऊ चाहन्न कि उसको श्रीमान परेश उसँग भड्कियोस्, उसँग तर्कियोस्। त्यसैले गौरी नयाँ सोचका लागि स्वामी परमानन्दको शरणमा पुगेकी छे। ऊ चाहन्छे परेशको सोच सकारात्मक बनोस्, दृष्टिकोण फराकिलो बनोस्। यो संसारमा कसले पो कसलाई चिन्न सक्छ र कसको मनमा के को पस्न सक्छ र कसको मनमा कति बेला के सोचाइ पलाउँछ, यी सबै अन्जान, यी सबै अन्जान। गौरीको लागि मात्र होइन, तपाईँको लागि अनि मेरो लागि पनि। एक दिन परेशको मुखबाट विषालु शब्द निस्क्यो। उसले गौरीलाई औँला उठाएर भन्यो, त नारीको रूपमा कलङ्क होस्। गौरीले गहभरिका आँसुले विरोध जनाई, ऊ नारी प्रतिमूर्ति हो, उसलाई सत्यमा विश्वास लाग्दछ। औँला असत्यमा उठाइन्छन्, गौरी भन्छे। परेशले अघि भन्दै गयो, के तैँले कसम खाएर भन्न सक्छेस् कि त उसको तन्त्रको जालमा फसेकी छैनस् भनेर? परेशको प्रश्नले गौरीको तन मन इन्द्रिय पनि सर्प अनि ओरीगाँठे जस्तै मडारिन थाले। आँसुको धारा छुट्यो। विष पिएर गौरीले टाउको धानी रहन धानी रही। परेशले भन्न छोडेन, परमानन्दको जादु टुना लागेको छ तँलाई। गौरीले कान थुनी, तितो बोली। पहिलो रिसले झ्वाट्ट फुट्यो। गौरीले बोली, तपाईँ के गर्नुहुन्छ त? परेशले भुत्ल्यायो, पिट्यो र घिसार्दै गौरीलाई एउटा अँध्यारो कोठामा लगेर थुनिदियो। हत्केलाले सिङ्गो सूर्य कहाँ छेकिन्छ र? कालो बादल लाग्नुपर्छ या भयावह अन्धेरी रात आउनु पर्दछ। स्याल रुने साँझ ढल्नु पर्दछ, चट्याङ चड्कनु पर्दछ, बिजुली चम्कनु पर्छ अनि एउटा बन्द कोठा खोलिनु, कुनै प्रलय आउनु आवश्यक छैन। मनको पीडा उर्लेकी कालीको बेग भन्दा धेरै डरलाग्दो हुन्छ मान्छेको रिस। यही बेग चल्छ गौरीको मनमा, किन अझै पनि यो समाज परेशको आदेशले हिँड्छ? परेश किन मलाई अर्को एउटा जीवन र यौन तृप्ति दिने वस्तु र घर धन्दामा सीमित हुनुपर्ने मानव मात्र भनेर हेर्छ? के म उसकी यौन सन्तुष्टि दिने साधन मात्र हुँ त? मेरो कुनै अस्तित्व छैन त? यदि यसो हो भने ती feminist critic Virginia Woolf, Simone de Beauvoir, Elaine Salter Gilbert र गुभरका थियोरिजहरू किन पढाइन्छन्? ती थियोरिजहरू किन घोकाइन्छन्?
विरोधको बाढी चल्यो गौरीको मनमा। गौरीले झट्ट फोरेर बाहिर निस्की, झ्याल फोरेर बाहिर निस्की, घरबाट पर लागि। मध्याह्नको ध्यानमा व्यस्त परमानन्दको शान्तिलाई तोडेर हस्याङ फस्याङ गर्दै गौरी उसको कुटीमा पसी। परमानन्द मन्त्रसँगै ध्यानमा लीन थिए। गौरीले पनि आसन जमाई र गुरुको मन्त्रमा स्वरमा स्वर थप्न थाली। उसको स्वर सुन्ने बित्तिकै गुरुले आश्चर्य व्यक्त गर्दै प्रश्न गरे, गौरी, तिमी यहाँ? गौरीले मलिन स्वरमा भने, हो प्रभु, हो, म यहाँ छु। मेरो घरमा मलाई तिरस्कार गरियो, बेइज्जती गरियो र म तपाईँको शरणमा परेकी छु। मेरो पीडामाथि कृपा दृष्टि राखिदिनुहोस् प्रभु। यो श्रृङ्खलामा म प्रस्तोता कृष्ण अर्यालको साथमा सुन्दै हुनुहुन्छ विश्व प्रसिद्ध कथाकार अथवा साहित्यकार भारतीय रविन्द्रनाथ टैगोरको अत्यन्त चर्चित कथा सेप्टको नेपाली अनुवादित गीति सारांश। हुन्छ त, आउनुहोस् कार्यक्रमलाई पुनः गति दिउँ। गौरीको यस्तो कुरा सुन्ने बित्तिकै परमानन्दले भने, गौरी छोरीको खुसी घरमा मात्र हुन्छ, तिमी तुरुन्त घरमा जाऊ। गुरुले बिन्ती गरेपछि गौरी त्यही उल्टो बाटो फर्की गरौँ पाइला गरी। धेरै पटक ठेस नलागेको पनि होइन गौरीलाई, आत्थु पनि भनिन गौरीले। हुरी बतासले पछ्यौरी उडाउला झैँ नगरेको पनि होइन, गौरीले चोलीको पनि वास्ता गरिन। लामो लाछी केश हावामा बहेको छ गौरीको। बेहोसी गौरी हावाको झोकासँगै रुमलिँदै घरमा पुगी। ढोका खुल्ला थियो, घरिघरि हावाले लगाउँदै र खोल्दै गरेको आवाज सुनिन्थ्यो। भिजेको बिरालो झैँ साना पाइला गरेर गौरी कोठाभित्र पसी। परेशले उत्तर्फ नफर्किकन व्यङ्ग्यात्मक घोच हान्यो, को हो? मेरी पतिव्रता पत्नी हो? गौरीले रुन्चे स्वरमा भने, हजुर, म गुरुको घरमा गएर आएकी स्वामी। किन? परेशले सोध्यो। अकमकाउँदै गौरीले भने, मैले चाहे त्यसैले। यति बेला गौरीको मनमा एक किसिमको साहस पलाएको छ। ऊ निर्धक्क भएर बोलेकी छ, मैले चाहे त्यसैले गएँ। परेशले चाहेर पनि हतियार प्रहार गर्न सकेन। बरु एउटा द्वारपालको व्यवस्था गर्यो र गाउँभरि गौरी र परमानन्दको नाजायज सम्बन्धको हल्ला पिट्यो। यसरी दिन पर दिन आफ्नो पवित्रतामाथि नमेटिने कालो दाग लगाएकोले दुखी परमानन्दले ध्यानमा नियमितता कायम गर्न सकेनन्। अन्ततः उसले त्यस ठाउँलाई नै छोडेर हिँड्ने निर्णय गरे। यो निर्णयसँगै परमानन्दको मनमा त्यस निर्दोष गौरीको पीडाको सम्भाव्य पीडाको कल्पनाले ठाउँ लिँदै जान थाल्यो। उसले ध्यान गरेर गौरीको बन्द कोठाभित्रको त्रासदीपूर्ण पीडा र झुठो आरोपको तितो अकल्पनीय अपमानजनक स्थितिको चित्राङ्कन गरे र त्यस रात एउटा योगी एउटा शिक्षकको वेदनामा छटपटाउन बाध्य भए। भोलि झनै कालो रात आयो, पर्सि चन्द्रमा उदाएन। योगीलाई कुटी बाहिर हिँडी नसक्नु भयो, तर परमानन्द गुरु त्यो कुटी छोडेर हिँड्न सकेनन्। यसर्थ कि उनलाई गौरीको पीडाले पोल्यो र अन्त्यमा एउटा प्रयास, परमानन्दले गौरीलाई एउटा गोप्य पत्र लेखे र उनी सामु पुर्याए। त्यसमा लेखिएको थियो, बालिका, यो सत्य हो कि विश्वका धेरै पवित्र नारीले भगवानका खातिर आफ्नो जीवन सुम्पिन परेको छ। के यो कहाली लाग्दो जीवन तिम्रो लागि स्वीकार्य छ? यदि छैन भने भोलि म तिम्रो बगैँचा कतै हुनेछु, तिमी मेरो साथ आउनु ल। त्यो भनाइ एउटा योगीको थियो, परमानन्द स्वामीको थियो। उनको वचन थियो, यदि तिमी यो कहाली लाग्दो जीवन स्वीकार्न सक्दैनौ भने म तिम्रो सामु आउनेछु, तिमी मेरो सामु हुनेछौ। गुरु परमानन्दको त्यो पत्र पढिसकेपछि गौरीले पवित्र चिठी आफ्नो चुल्ठोभित्र घुसारी, ताकि परेशले गुरुको पत्रको बारेमा चाल नपाओस्।
भोलिपल्ट मध्याह्नतिर बन्द कोठामा पसेर गौरीले कपालको चुल्ठी खोली र परमानन्दको पत्र खोजी, तर त्यो त्यहाँ थिएन। गौरी बेहोस जस्ती भई र छटपटाउँदै चारैतिर खोज्न थाली। कतै नभेटेपछि परेशको कोठातर्फ लागि। कोठामा नपुग्दै गौरीको मनमा आएको परेशको हिंसक रूपले गौरी तर्सी र पनि अगाडि बढी र घाँगर नलगाइकन उसको कोठामा पसी। सोचेकी थिए परेश धारिलो तरवार लिएर बलि दिने तर्खरमा हुनुपर्दछ, तर कोठामा त्यस्तो केही थिएन। तर उल्टो परेश नै हातमा एउटा पत्र लिएको, मुखभरि सेतो पहेँलो फिज काडेको, कडा शरीरमा भुइँमा छटपटाउँदै प्राण र मृत्युको दोसाधमा सङ्घर्ष गरिरहेको थियो। सबैभन्दा पहिले गौरीले उसको हातबाट यो पत्र लिई र परेशको उपचारका लागि गुहार मागी। सबैजना जम्मा भए। डाक्टर बोलाइयो। डाक्टरले परेशको नाडी छामे र गरौँ गरी टाउको हल्लाए। सबैजना सुक्क सुक्क गर्न थाले। कुरा के भएछ भने त्यसै दिन परेशले त्यतिन्जेलसम्मको आफ्नो भूल स्वीकारेर माफी माग्दै गौरीलाई लेखेको पत्र हराएछ। यता उसको ठिक उल्टो उसले गौरीको चुल्ठीबाट खसेको परमानन्द स्वामीको पत्र देखेछ। त्यसैले परेशको दिमागमा नराम्रो झड्का परेछ र परेश परलोक हुनु पर्यो। बाहिर परेशले लेखेको पत्र परमानन्दको हातमा पुगेको थियो। यो सुनेर गौरी झनै नराम्रो तापमा परी। ऊ परेशको आत्माका लागि धेरै रोई। पवित्र गौरीले धेरै आँसु बगाई। चुल्ठी च्याती नातेदारले चुरा फोरिदिए, सिन्दूर पुछिदिए, रातो कपडा च्यातिदिए। गौरी विधवा भई र सेता कपडा लगाई गौरीले। अब गौरीका लागि यो सपना जस्तो लाग्यो। जिन्दगी उसका लागि बस एउटा सपना जस्तो लाग्यो। साँझ पर्ने तर्खरमा थियो। गौरी डिलमा टुक्रुक्क बसेर टोलाइरहेकी थिए। उसले बगैँचाको कुनामा एउटा ज्योति देखी र त्यो ज्योतिमा गौरीले गुरु परमानन्दको आकृति भेटी। गुरुको आवाज सुनि गौरीले। गुरुले भने, गुरु अदृश्य छन् र पनि गुरुले भने, गौरी, गौरी। गौरीले गहभरि आँसु लिएर उत्तर फर्काए, हजुर म आउँदैछु, मलाई यो संसार स्वीकार्य छैन। त्यसै अपराह्न परेशको लास सेलाउन भनी आउँदै गरेका उसका साथीहरूले देखे। परेशको लाससँगै गौरीको लास लम्पसार थियो। लाग्दथ्यो गौरीले बल्ल परेशसँग आँखा जुदाएर कुरा गरेकी छ र भनेकी छ कि ऊ कति पतिव्रत छ भनेर। गौरीले यसै साँझ विष सेवन गरी र आफ्नो जीवनलीला क्षणभरमै समाप्त गरी। मलामी आएकाहरू सती प्रथाको बारेमा कुरा गरे अनि बल्ल गौरीको पतिव्रतताको साँचो खोलेर छर्लङ्ग हेरे र भन्न थाले, पत्नी होस् त गौरी जस्तै। उता गौरीले परेली नझिम्काइकन पहिलो पटक सबैलाई आँखामा आँखा जुदाएर समाजमा नारीको अस्तित्वबारे एउटा लामो प्रश्न राखे। सायद आज पनि उत्तर खोज्दैछ होला यो समाज। त्यो प्रश्नले के नारी पुरुषका खेलौना मात्र हुन् त? प्रश्न जे जस्तो भए पनि त्यसै दिन गौरी र परेशको लास एउटै चिता कसेर त्यहीँ कतै चियानमा सेलाइयो। गौरीको यही अन्यायमा परी दुखद मृत्यु भयो। तर पनि गौरीले समाजमा नारी अस्तित्वको बारेमा राखेको प्रश्न उस्ताको उस्तै छ। नारी गौरी नै छ अनि पुरुष परेश नै छ। जवानी मात्र सबै कुरा किन लाग्छ आज भोलि, जवानी मात्र सबै कुरा किन लाग्छ आज भोलि, धेरै कुरा बोलिसके बोलेको छैन मन खोली। हजुर, यो गजलसँगै सुरु भएको आजको कार्यक्रम बेला हामी बिट मार्ने तर्खरमा छौँ र आज कार्यक्रममा हामीले प्रस्तुत गरेको कथा थियो विश्व प्रसिद्ध साहित्यकार रवीन्द्रनाथ टैगोरको अत्यन्त चर्चित कथा सेप्टको गीति सारांश। आजको कार्यक्रमबाट म प्रस्तोता कृष्ण अर्याल बिदा हुने अनुमति माग्दछु। हवस् त, नमस्ते। यहाँहरूका हरेक पल हाँसी खुसी बितुन्।